होइन। त्यो उद्देश्य के हो भने कम्युनिस्ट केपी ओलीजीलाई पार्टीसँग कुनै मतलब छैन, कम्युनिस्ट पार्टीसँग कुनै सरोकार छैन र कम्युनिस्ट तर्फ यत्रो रगत पसिना बगाएर ल्याएको, यत्रो मूल्य चुकाएर ल्याएको, त्याग तपस्या बलिदानको र कीर्तिमान कायम गर्दै हामीले ल्याएको यो गणतन्त्र, त्यसप्रति पनि उहाँलाई कुनै अपनत्व बोध छैन, त्यसप्रति उहाँलाई कुनै गम्भीर चिन्ता चासो पनि छैन। उहाँ त्यतिखेर पनि गणतन्त्र नेपालमा आउन सक्दैन भन्ने विचार राख्ने, पार्टीभित्र फरक मत राख्ने व्यक्ति हुनुहुन्थ्यो। पार्टीमा उहाँले विरोध गर्नुभएको थियो त्यो प्रस्तावको, त्यो निर्णयको। उहाँले भन्नुभएको थियो यो देशमा राजतन्त्रलाई हटाउन सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, यो कोरा कल्पना मात्रै हो। र उहाँले आफै भाषण गर्नुभयो, बैलगाडा चढेर जसरी वासिङटन पुग्न सकिँदैन त्यसै गरी आन्दोलन गरेर ज्ञानेन्द्र शाहीलाई ढाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। अब ती व्यक्ति आज आएर कुन मुखले गणतन्त्र, उहाँले सङ्घीयताप्रति पनि कुनै चासो सरोकार छैन र समावेशिताको मान्यताप्रति पनि उहाँ प्रतिबद्ध हुनुहुन्न, धर्मनिरपेक्षताप्रति पनि उहाँ प्रतिबद्ध हुनुहुन्न। यी चारवटै मान्यताबाट उहाँ विचलित हुनुभएको छ। गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता, यी यो संविधानको चारवटा महत्त्वपूर्ण कुराहरू हुन्। यी चारवटा कुराको साथसाथै पाँचौँ अर्को महत्त्वपूर्ण कुरा के हो भने लोकतन्त्रप्रतिको निष्ठा, लोकतान्त्रिक मूल्य र मान्यताप्रतिको प्रतिबद्धता, यो अर्को महत्त्वपूर्ण कुरा हो। उहाँलाई लोकतन्त्रसित कुनै मतलब छैन। नियन्त्रण र सन्तुलनको परिपाटीप्रति उहाँलाई कुनै सरोकार छैन। उहाँ पावरको सेन्ट्रलाइजेसन आफ्नो हातमा लिने पक्षमा हुनुहुन्छ। उहाँ अटोक्रेटिक रुलरको रूपमा आफूलाई सो गर्न चाहनुहुन्छ। उहाँ लोकतान्त्रिक संस्कार छैन, अरूको सम्मान गर्ने, अरू व्यक्तिको कदर गर्ने उहाँमा त्यस्तो कुनै संस्कार पनि छैन। सबै पावरको कन्सन्ट्रेसन गर्न खोज्दा पनि कुरा उठाउन नपाउने हाम्रो देशमा केपी ओलीको पालामा पछिल्लो समयमा प्रधानमन्त्री भइसकेपछि मातहतमा राख्नुभयो। उहाँले सम्पत्ति शुद्धिकरण पनि आफ्नो हातमा राख्नुभयो। यसको कारण के हो भने जो जो विरोधी छन् सबैलाई तह लगाउने, पार्टीभित्रका विरोधी पनि, अरू पार्टीमा रहेका विरोधी पनि, ब्युरोक्रेसीमा पनि आदेश नमान्नेहरू पनि, अनि समाजमा पनि कसैलाई तर्साउनु पर्यो भने तर्साउनका लागि पनि उहाँले सबै टोटल पावरको कन्सन्ट्रेसन आफ्नो हातमा लिनुभयो। नियन्त्रण र सन्तुलनको परिपाटीलाई बिगार्नुभयो, जुन कि डेमोक्रेसीको मूल मान्यता, लोकतन्त्रको मूल मान्यतामाथि उहाँले आघात पुर्याउनु। त्यस हुनाले हामीले भनेका छौँ, पौष 5 गते उहाँले चाल्नु भएको कदम असंवैधानिक हो, संविधानको प्रावधानको विपरीत छ, संविधानको मूल्य र मान्यताको विपरीत छ, संविधानको मर्मको विपरीत छ र संविधानको त्यतिखेर संविधान निर्माताहरूको चाहना भावना विपरीत पनि छ र यो लोकतन्त्र विरोधी पनि छ। यो निरङ्कुश कदम हो, यो अधिनायकवादी कदम हो। यो कदमले अब हाम्रो व्यवस्था धरापमा परेको छ। यस्तो यो कदम त्यतिखेर चालिएको छ जतिखेर सडकमा गणतन्त्र विरोधीहरू चलमलाउन थालेका छन्, राजावादीहरू चलमलाउन थालेका छन्, अनि सङ्घीयता विरोधीहरू अलि सशक्त हुन थालेका छन्। यस्तो बेलामा यो कदम चालिएको छ। उहाँ हट्नुहुन्थ्यो, अर्को व्यक्ति आउने थियो, के विधि थियो? उहाँले 2/3 बहुमत ल्याएको कुरा गर्नुहुन्छ कि उहाँले पार्टीभित्र विश्वास जिते पनि हुन्थ्यो, आत्मालोचना गरे हुन्थ्यो, गल्ती गरे मैले, म स्वीकार गर्न तयार छु, सुधार्न म तयार छु। तर उहाँ कुनैमा पनि गल्ती स्वीकार गर्नुहुन्न। त्यो काममा उहाँ लाग्नु भएको छ। त्यसको अरू केही उद्देश्य होइन। त्यो उद्देश्य के हो भने कम्युनिस्ट पार्टी र आन्दोलनलाई उहाँ सिध्याउन चाहनु भएको छ। केपी ओलीजीलाई पार्टीसँग कुनै मतलब छैन, कम्युनिस्ट पार्टीसँग कुनै सरोकार छैन र कम्युनिस्ट आन्दोलनप्रति कुनै निष्ठा पनि छैन। एकातर्फ पार्टीको संरचनालाई भताभुङ्ग गर्न चाहनुहुन्छ भने अर्कोतर्फ यत्रो रगत पसिना बगाएर ल्याएको, यत्रो मूल्य चुकाएर ल्याएको, त्याग तपस्या बलिदानको र कीर्तिमान कायम गर्दै हामीले ल्याएको यो गणतन्त्र, त्यसप्रति पनि उहाँलाई कुनै अपनत्व बोध छैन, त्यसप्रति उहाँलाई कुनै गम्भीर चिन्ता चासो पनि छैन। उहाँ त्यतिखेर पनि गणतन्त्र नेपालमा आउन सक्दैन भन्ने विचार राख्ने, पार्टीभित्र फरक मत राख्ने व्यक्ति हुनुहुन्थ्यो। पार्टीमा उहाँले विरोध गर्नुभएको थियो त्यो प्रस्तावको, त्यो निर्णयको। उहाँले भन्नुभएको थियो यो देशमा राजतन्त्रलाई हटाउन सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, यो कोरा कल्पना मात्रै हो। र उहाँले आफै भाषण गर्नुभयो, बैलगाडा चढेर जसरी वासिङटन पुग्न सकिँदैन त्यसै गरी आन्दोलन गरेर ज्ञानेन्द्र शाहीलाई ढाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। अब ती व्यक्ति आज आएर कुन मुखले गणतन्त्र, उहाँले सङ्घीयताप्रति पनि कुनै चासो सरोकार छैन र समावेशिताको मान्यताप्रति पनि उहाँ प्रतिबद्ध हुनुहुन्न, धर्मनिरपेक्षताप्रति पनि उहाँ प्रतिबद्ध हुनुहुन्न। यी चारवटै मान्यताबाट उहाँ विचलित हुनुभएको छ। गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता, यी यो संविधानको चारवटा महत्त्वपूर्ण कुराहरू हुन्। यी चारवटा कुराको साथसाथै पाँचौँ अर्को महत्त्वपूर्ण कुरा के हो भने लोकतन्त्रप्रतिको निष्ठा, लोकतान्त्रिक मूल्य र मान्यताप्रतिको प्रतिबद्धता, यो अर्को महत्त्वपूर्ण कुरा हो। उहाँलाई लोकतन्त्रसित कुनै मतलब छैन। नियन्त्रण र सन्तुलनको परिपाटीप्रति उहाँलाई कुनै सरोकार छैन। उहाँ पावरको सेन्ट्रलाइजेसन आफ्नो हातमा लिने पक्षमा हुनुहुन्छ। उहाँ अटोक्रेटिक रुलरको रूपमा आफूलाई सो गर्न चाहनुहुन्छ। उहाँ लोकतान्त्रिक संस्कार छैन, अरूको सम्मान गर्ने, अरू व्यक्तिको कदर गर्ने उहाँमा त्यस्तो कुनै संस्कार पनि छैन। सबै पावरको कन्सन्ट्रेसन गर्न खोज्दा पनि कुरा उठाउन नपाउने हाम्रो देशमा केपी ओलीको पालामा पछिल्लो समयमा प्रधानमन्त्री भइसके आफ्नो मातहतमा राख्नुभयो। उहाँले सम्पत्ति शुद्धिकरण पनि आफ्नो हातमा राख्नुभयो। यसको कारण के हो भने जो जो विरोधी छन् सबैलाई तह लगाउने, पार्टीभित्रका विरोधी पनि, अरू पार्टीमा रहेका विरोधी पनि, ब्युरोक्रेसीमा पनि आदेश नमान्नेहरू पनि, अनि समाजमा पनि कसैलाई तर्साउनु पर्यो भने तर्साउनका लागि पनि उहाँले सबै टोटल पावरको कन्सन्ट्रेसन आफ्नो हातमा लिनुभयो। नियन्त्रण र सन्तुलनको परिपाटीलाई बिगार्नुभयो, जुन कि डेमोक्रेसीको मूल मान्यता, लोकतन्त्रको मूल मान्यतामाथि उहाँले आघात पुर्याउनु। त्यसो हुनाले हामीले भनेका छौँ, पौष 5 गते उहाँले चाल्नुभएको कदम असंवैधानिक हो, संविधानको प्रावधानको विपरीत छ, संविधानको मूल्य र मान्यताको विपरीत छ, संविधानको मर्मको विपरीत छ र संविधानको त्यतिखेर संविधान निर्माताहरूको चाहना भावना विपरीत पनि छ र यो लोकतन्त्र विरोधी पनि छ। यो निरङ्कुश कदम हो, यो अधिनायकवादी कदम हो। यो कदमले अब हाम्रो व्यवस्था धरापमा परेको छ। यस्तो यो कदम त्यतिखेर चालिएको छ जतिखेर सडकमा गणतन्त्र विरोधीहरू चलमलाउन थालेका छन्, राजावादीहरू चलमलाउन थालेका छन्, अनि सङ्घीयता विरोधीहरू अलि सशक्त हुन थालेका छन्। यस्तो बेलामा यो कदम चालिएको छ। उहाँ हट्नुहुन्थ्यो, अर्को व्यक्ति आउने थियो, के बित्ति थियो? उहाँले 2/3 बहुमत ल्याएको कुरा गर्नुहुन्छ कि उहाँले पार्टीभित्र विश्वास जिते पनि हुन्थ्यो, आत्मालोचना गरे हुन्थ्यो, गल्ती गरे मैले, म स्वीकार गर्न तयार छु, सुधार्न म तयार छु, तर उहाँ कुनैमा पनि गल्ती स्वीकार गर्नुहुन्न।